दर्शकवृन्द नमस्कार। अहिले हामीहरू बारा जिल्लाको परवानीपुरमा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा छौँ र अहिले तपाईँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, अहिले धान बालीको सिजन रहेको छ र भर्खरै केही साता अगाडिदेखि मिडियामा आएको एउटा विषयवस्तु हो फौजी किराको प्रकोप र प्रदेश नम्बर 2 को धनुषा र सर्लाही लगायत बारा जिल्लामा व्यापक यसको क्षति भएको छ। यसै सन्दर्भमा कृषि अनुसन्धान के परिषद काठमाडौँका टोली वैज्ञानिकहरूको टोली यहाँ बारा आइपुगेको छ र म केही वैज्ञानिक साथीहरूसँग कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ एकजना प्रेमनिधि शर्मा सर, उहाँसँग म कुराकानी गर्न चाहन्छु। सर नमस्ते, कस्तो अहिले तपाईँहरूले जुन भिजिटको क्रममा भेट्नुभएको छ, बाराको अवस्था के छ अहिले?
नमस्ते। यो हामीहरू जब यो असोजको 25-26तिर यो किरा व्यापक रूपमा नेपालभरि लाग्यो, तराई क्षेत्रमा खास गरेर।
हजुर,
त्यसपछि हामीहरू कीट विज्ञान महाशाखा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत कीट विज्ञान महाशाखाबाट 4जना वैज्ञानिकहरूको टिम आइयो र पहिले हामीहरू धनुषा भिजिट गऱ्यौँ। धनुषा भिजिट गर्ने क्रममा कृषि अनुसन्धान केन्द्र बेलाचापीमा हामीहरू त्यसको क्षति हेरियो। 48 कट्ठा जग्गामा यो फौजी किरा मिथिम्ना सेपराटा भन्ने फौजी किराले लगभग 99% ध्वस्त गरिसकेका थियो 48 कट्ठामा। र त्यो हामीहरूले त्यहाँ अवलोकन गऱ्यौँ र त्यसको क्षतिको आकलन गऱ्यौँ, त्यसको डाटाहरू लियौँ। त्यसपछि हामी यता परवानीपुर बारातर्फ लाग्यो र यो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरमा हामी अहिले छौँ। र यसमा चाहिँ र चाहिँ के छ भने हामी हिजो चाहिँ यो बाराको विभिन्न ठाउँमा खास गरेर सुरुमा चाहिँ हामी सिमराको आसपासको क्षेत्रमा गयौँ र त्यो क्षेत्रमा किरा लागेको पाइयो र अरू धेरै ठाउँमा हामीहरू घुम्न सकेनौँ, तर धेरै ठाउँमा सिमराको आसपासमा किरा लागेको थाहा पाइयो। त्यस हाम्रो टोलीमा हामी 4जना वैज्ञानिक आएका छौँ।
हजुरको टोलीमा को को आउनु भएको छ, यसो इन्ट्रोडक्सन।
म कृषि विज्ञान महाशाखाको प्रमुख हो प्रेमनिधि शर्मा, त्यसपछि डाक्टर सुनिल अर्याल वरिष्ठ वैज्ञानिक आउनुभएको छ र हामीसँग वैज्ञानिक बिनु भाट र
शिला शर्मा।
वैज्ञानिक शिला शर्मा र वैज्ञानिक कपिल पौडेल सहित हामी 4जनाको वैज्ञानिकको टोली यहाँ आएका छौँ। र
यो फौजी किराको परिभाषा नै फौजी किरा कसरी राख्यो सर?
यो के छ भने यसले समूहमा यो हिँड्छ र सँगसँगै समूहमै यसले नोक्सान गर्दै जान्छ र एक ठाउँ एउटा खेतबाट अर्को खेतमा क्षति गर्दै समूहमै अगाडि बढ्ने हुनाले यसलाई फौजी किरा भनिएको हो।
ओके, म यहाँ सरले
र यसले चाहिँ बाला काटेर र पात खाएर यसले नोक्सान गर्छ।
फौजको शैलीमा हिँड्छ।
यो पुरै चाहिँ तपाईँलाई बोटैलाई नाङ्गो हुने गरेर पात खाइदिने, त्यसपछि माथि सर्दै गएर बाला पनि काटेर पुरा पात र बाला काटेर सबै बाला जमिनमा खस्या हुन्छ। त्यसरी चाहिँ बोटलाई नाङ्गै पारेर यसले क्षति गर्छ।
ओके, म यसै सन्दर्भमा अब सुनिल सरसँग म कुराकानी गर्न चाहन्छु। हजुरहरूको जस्तै यो फाइन्डिङमा अहिले स्टडी चलिरहेको अवस्था छ, के छ यो जस्तै यो वर्षमा अथवा धेरै वर्षपछि प्रकोप देखिन्छ तराईमा, अहिले चाहिँ कन्डिसन कस्तो छ? अहिले आत्ति हाल्नुपर्ने कन्डिसन छ कि अहिले अब सिजन गइसक्यो, के हो अवस्था?
अहिले चाहिँ के छ भने हामीले विभिन्न क्षेत्रमा अनुगमन गर्ने क्रममा के देख्यौँ भने अहिले अगौटे धानमा चाहिँ केही क्षति भएको पाइएको छ। अहिलेको किराको कस्तो अवस्था छ भने यो किराको विभिन्न अवस्था हुन्छ, फुल, लार्भा, प्युपा र वयस्क। त्यसमध्ये अहिले चाहिँ धेरै जसो किराहरूको यो लार्भा अवस्था कटेर पनि यो प्युपा अचल अवस्थामा गइसकेको अवस्था छ। र हामीले केही त्यो तथ्याङ्कहरू लिँदाखेरि के हुन्छ भने कुनै पनि आर्थिक क्षति गर्ने किराको एउटा स्तर हुन्छ। त्यो स्तर भनेको विभिन्न अध्ययनले के देखाएको छ भने यो फौजी किरा जुन भन्छ यो माइथिम्ना सेपराटाको 1 स्क्वायर मिटरमा 8वटादेखि 10वटासम्म लार्भा भयो भने यसले आर्थिक क्षति गर्छ र हामीले व्यवस्थापनका उपायहरू अपनाउनुपर्छ भन्ने छ। अहिले हामीले हेर्दाखेरि चाहिँ धेरै जसो यो लार्भा अवस्थाबाट प्युपामा गइसक्यो र लार्भा अवस्था चाहिँ त्यो 8देखि 10 सङ्ख्याभन्दा केही कमै रहेको हामीले भेटेका छौँ। र खासै अहिले चाहिँ यो प्युपा अचल अवस्थामा भइसक्यो, त्यसले क्षति गर्ने अवस्था भनेको मुख्य लार्भा अवस्था भयो। त्यसैले अहिले चाहिँ अब बाँकी धानहरूमा यसले क्षति गर्ने सम्भावना कम छ, त्यही पनि हामी चाहिँ सतर्क भएर रहनु जरुरी हुन्छ।
ओके, यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरका कार्यालय प्रमुख हुनुहुन्छ केशव सर हुनुहुन्छ, केशव श्रेष्ठ सर। उहाँसँग म केही कुराहरू राख्न चाहन्छु। जस्तै यो बारामा अहिले जुन यो चर्चा परिचर्चा छ फौजी किराको, यसको नियन्त्रणको लागि सरहरूसँग अब डिस्कसन भयो होला, के गरिदिँदा ठिक होला सर?
अब यसको त मुख्य नै के भन्दाखेरि यसलाई पहिला नै हामीले सतर्क हुनुपर्ने हुन्छ होइन।
किन भन्दाखेरि यसको क्षति नै कति बेला हुन्छ भन्दाखेरि पाक्ने बेलामा चाहिँ मुख्य क्षति हुने भएकोले अब हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने त्यति बेला हुन्छ। र पाक्ने बेलामा विषादी छर्दाखेरि अब त्यो विष हामीले पनि खानुपर्ने अवस्था हुन्छ। त्यस कारणले त्यसको नियन्त्रणको लागि अरू उपायहरू जुन छ त्यसलाई अवलम्बन गर्नुपर्छ। जस्तै मुख्यतः हाम्रो बालीमा त्यो लागेछ छैन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो, किनभने त्यो थाहा पाइँदैन, सुरुमा थाहा पाइँदैन। किन भन्दाखेरि त्यो त माटोको स्तरमा हुन्छ वा भनौँ न जरा धानहरूको चाहिँ गुबोतिर धान लुकेर बसेको हुन्छ र खाने पनि यिनीहरूले राति राति हुने भएकोले हामीले देख्दैनौँ। त्यस कारण त्यो चाहिँ क्षति हो होइन भन्ने कुरा चाहिँ पहिला चाहिँ पत्ता लगाएर त्यो भएपछि हामीले चाहिँ पानीहरू पटाउने, मुख्य चाहिँ पानी पटाउने र साह्रै अब त्यो क्षति नै गर्ने अवस्थामा आइसकेको हो भने चाहिँ केही विषादीहरू छन्, त्यो विषादीहरू चाहिँ त्यो पानीमा मात्रै हामीले चाहिँ स्प्रे गर्ने होइन, बालाहरूमा चाहिँ नगरिकन चाहिँ पानीमा चाहिँ हालेर चाहिँ त्यसलाई चाहिँ मार्ने चाहिँ नियन्त्रण गर्नुपर्छ।
ओके ओके।
यो
र
क्षतिको सन्दर्भमा मैले के भन्न चाहन्छु भने खास गरेर अगौटे धानमा यसले क्षति गर्छ। खास गरेर असोजको तेस्रो हप्तातिर व्यापक क्षति गरेको हुन्छ होइन अगौटे धानमा। र यसलाई तत्काल अब विषादी छर्ने कि अरू विधिहरू अपनाउने भन्ने कुरो सोच विचार गरेर गर्नुपर्ने हुन्छ र व्यावहारिक किसिमको नियन्त्रण विधि हामीहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तत्काल तुरुन्तै चाहिँ अब खडा बालीमा हामीले व्यवस्थापन गर्नको लागि तत्काल चाहिँ पानी पटाउने, डाक्टर साहबले भन्नु, उहाँ सरले भने जस्तो पानी पटाउँदाखेरि गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको उपयुक्त विषादीहरू, धेरै विषादीहरू छन्, त्यसमध्ये उपयुक्त विषादी हामीहरूले निश्चित गरेका छौँ तत्कालको लागि। तिनी उपयुक्त विषादीमध्ये दुईटा विषादीहरू बढी प्रभावकारी पाइएको छ। स्पाइनोस्याड भन्ने एउटा विषादी छ, झोल विषादी, र अर्को चाहिँ नि इमामेक्टिन भन्ने धुलो विषादी छ। यिनी दुई किसिमका विषादी अरू विषादीहरूभन्दा उचित र अलिक प्रभावकारी भएको भएर यिनीहरूलाई जस्तो इमामेक्टिन बेन्जोएट भन्ने विषादी 0.3 ग्राम प्रति लिटरको दरले र स्पाइनोस्याड अथवा स्पाइनोस्याड भन्ने विषादी 0.3 ml पर लिटरको दरले 1 लिटर पानीमा मिसाएर छर्दाखेरि तत्कालको लागि इमर्जेन्सी अवस्थामा किरा लागिरहेछ भने, तर यो अवस्था के छ भने धान अब थन्काउने बेला भएको छ भने त्यतिखेर विषादी छर्नु भएन। अब धान काट्न 15-20 दिन जति बाँकी छ होइन, असोजको पहिलो हप्तातिरै यो किराको अलिकता प्रकोप बढी जस्तो छ भने पहिलो हप्तातिरै, किनभने असोजको तेस्रो चौथो हप्तामा धान पाकिसकेका हुन्छ अगाडि धान, पहिलो हप्तातिरै विषादी त्यसरी सर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ अब खेतको अवलोकन गरेर। अरू चाहिँ जस्तो विषादीयुक्त चाराहरू बनाउन सकिन्छ। विषादीयुक्त चाराहरूलाई छरेर र त्यो छरेको विषादीयुक्त चारा चाहिँ किराले खान्छ र खाइसकेपछि किरा मर्छ, यो एउटा तरिका हो। अर्को तरिका भनेको विषादीयुक्त बालुवा पनि छरेर त्यसमा पानी पटाइएको छिपछिप पानी भएको अवस्थाको खेतमा विषादीयुक्त बालुवा छरेर त्यसले चाहिँ नि त्यहाँको जमिन बालुवालाई विषाक्त गराइन्छ र त्यहाँ लुकेर बसेका अचल अवस्था र चाहिँ नि लार्भा अवस्था हुन्छन् माटोमा, त्यो अवस्थाका फौजी किराका त्यो अवस्थालाई नष्ट गर्छ। यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ।
अलिकति म यहाँ सरसँग कुराकानी गर्न चाहन्छु। सरको परिचय पहिला होस्।
म दीपनारायण महतो, म यहीँ कृषि केन्द्र परवानीपुरमा काम गर्छु।
जस्तै अघिको डिस्कसनमा हजुरले भन्नुभयो नि जुन जुन क्षेत्रमा बढी चाहिँ अत्यधिक मात्रामा सिफारिस नभएका विषादीहरू प्रयोग गरिन्छ त्यो खेतमा चाहिँ बढी यसको प्रभाव छ।
हामीले 3-4 ठाउँमा बाराको भनौँ न, अब 5-6 ठाउँमा, जस्तै सिमरा नगरपालिकाको वरिपरि अनि हाम्रो गढीमाई नगरपालिकाको वरिपरि, सिमरौनगढको वरिपरि यसो अध्ययन गर्दा के छ कि जुन एरियाका किसानहरूले हजुरको बिना सिफारिस एग्रोभेटको भरमा वा पारीबाट ल्याएको भरमा बिना सिफारिस बिना मात्रा सकभर धेरैभन्दा धेरै कारा विषादुहरू जुन खेतहरूमा जुन एरियामा बढी युज भएको छ त्यो एरियाको हाम्रो फौजी किराको मित्रजीवहरू नाश भएर यो फौजी किराको मात्रै विकास भएकोले त्यो एरियाहरूमा फौजी किराको आक्रमण धेरै बढी देखिएको छ। त्यसैले हामी के भन्छौँ कि भने सिफारिस मात्रामा उपयुक्त विषादीहरू मात्रै चाहिएको बेलामा मात्रै छर्ने, सबभन्दा सजिलो उपाय, राम्रो उपाय यो हो।
दर्शकवृन्द, तपाईँहरूले भर्खरै यो भिडियो हेर्नुभएको छ भने अवश्य पनि केही ज्ञान हासिल गर्नुभयो होला। र प्रदेश नम्बर 2 90% तपाईँको कृषिमा आधारित प्रदेश हो। त्यसकारणले यो म्यासेजलाई तपाईँहरूले अत्यधिक मात्रामा साथीहरूलाई सेयर गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। र यो भिडियो तपाईँको हाम्रो कृषिमा जुन अहिले फौजी किराको प्रकोप देखिएको छ त्यसले कसरी हामी न्यूनीकरण गर्न चाहन्छौँ, गर्न सक्छौँ र त्यसले कसरी हामी हटाएर उत्पादनलाई बढाउन सक्छौँ भनेर केन्द्रित थियो। र वीरगन्जमा अहिले वीरगन्ज र बारा पर्सामा अहिले वैज्ञानिक सरहरूको यहाँ अनुगमन र स्टडी चलिरहेको छ। त्यसैको क्रममा नार्कको वैज्ञानिक टोली कीट विज्ञान महाशाखाको सबै सरहरू आउनुभएको छ। अहिलेलाई हामी यहीँ विश्राम लिन्छौँ। Thank you so much for watching this video.